पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 4 मा रहेको कुमुदिनी आवासीय माध्यमिक विद्यालयले विद्यार्थीहरूको चौतर्फी विकासका लागि शिक्षासँगै खेलकुदलाई प्राथमिकतामा राखेर खेलकुद सप्ताह मनाउँदैछ। बर्दघाट नगरपालिकाका निवर्तमान नगर प्रमुख धीरज शर्मा बस्यालको प्रमुख आतिथ्यतामा 4 दिनसम्म चल्ने कार्यक्रमको शुभारम्भ गरिएको छ। विद्यार्थीको चौतर्फी विकास गर्न शिक्षासँग शारीरिक विकास, मानसिक विकास, संवेगात्मक विकास आवश्यक पर्ने हुनाले विद्यालयले खेलकुद सप्ताह गरेर विद्यार्थीमा अन्तर्निहित प्रतिभालाई निखार दिन लागेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि बस्यालले मानसिक शारीरिक विकासका लागि खेलकुद अपरिहार्य रहने बताउँदै पठन शैली विकासका लागि गरिने प्रयत्न जस्तै खेलकुदलाई पनि प्राथमिकतामा राख्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो।
लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, देशले निर्धारण गरेको यो स्लोगन, यसलाई चरितार्थ पार्नको लागि हामी विद्यालयका कक्षा कोठा भन्दा बाहिर विद्यालय प्रवेश गरिसकेपछि आफूलाई स्वस्थ राख्नको लागि, मानसिक सन्तुलन कायम गर्नको लागि, बौद्धिक विकास गर्नको लागि शारीरिक विकास र शारीरिक विकासको जरुरी पर्छ। त्यसमा खेलकुदको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा दुविधा छैन। यसै सन्दर्भमा बर्दघाट नगरपालिकाभित्र मात्र होइन, नवलपरासी जिल्लामै एउटा उत्कृष्ट विद्यालयको रूपमा रहेको कुमुदिनीले खेल सप्ताह आजबाट प्रारम्भ गरेको छ। यसबाट यो सप्ताहको पूर्णतामा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रिय भाइ बहिनीहरू, तपाईँहरू शिक्षामा जति पढ्नको लागि ध्यान दिनुहुन्छ त्यति नै आफ्नो आन्तरिक क्षमता प्रस्फुटन गर्नको लागि तपाईँहरूले ध्यान दिनुभयो भने स्वभावैले दुवै विधाहरू, तपाईँको खेल विधा, शैक्षिक विधा, सबै विधाहरू एकरूपतामा जान सक्छ र तपाईँ एउटा सत्, एउटा असल नागरिक, असल व्यक्तित्व बन्न सक्नुहुन्छ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्छु।
कार्यक्रमलाई स्वागत गर्दै विद्यालयका प्रधानाध्यापक रेशमीराज बस्यालले खेलकुदले विद्यार्थीहरूमा आत्मविश्वास, सहकार्य, अनुशासन, नेतृत्व क्षमताको विकास गर्ने बताउनुभयो।
सेकेन्डरी स्कुलले शिक्षा भनेको केवल पाठ्यपुस्तक र कक्षा कोठाभित्र सीमित मात्र ज्ञान होइन भन्ने मान्यता राख्दछ। शारीरिक, मानसिक, बौद्धिक तथा नैतिक विकासको समन्वय नै सम्पूर्ण शिक्षा हो। यही उद्देश्यलाई आत्मसात गर्दै आज हामी खेलकुद सप्ताहको सुरुवात गर्दैछौँ। खेलकुदले विद्यार्थीहरूमा अनुशासन, आत्मविश्वास, सहकार्य, नेतृत्व क्षमता र खेल भावनाको विकास गर्दछ। यसले स्वस्थ शरीरसँगै स्वस्थ सोच निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। जित र हार खेलकुदका स्वाभाविक पक्षहरू हुन्, तर नियमको पालना, प्रतिद्वन्द्वीप्रति सम्मान र निष्पक्ष प्रतिस्पर्धा नै साँचो खेलाडीको पहिचान हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो खेलकुद सप्ताहभरि तपाईँहरूको प्रतिभा प्रस्फुटन गर्न पाउनुहुनेछ, तपाईँहरूले आत्मविश्वास बढाउन पाउनुहुनेछ, तर तपाईँहरू अनुशासनमा रहनुपर्ने हुन्छ। अनुशासन बन्ने अभ्यास गर्ने यो एउटा सुनौलो अवसर पनि हो। जितभन्दा पनि सहभागिता, पदकभन्दा पनि चरित्र र प्रतिस्पर्धाभन्दा पनि मित्रता महत्त्वपूर्ण हुन्छ भन्ने कुरा सधैँ स्मरणमा राख्नुहोस्।
विद्यालयका अध्यक्ष कमला शर्माको अध्यक्षतामा सञ्चालित औपचारिक कार्यक्रमको सञ्चालन शिक्षक केदार चौधरीले गर्नुभएको थियो। खेलकुदतर्फ आजै विभिन्न तहगत खेलकुद प्रतियोगिता, 100 मिटर दौड, चम्चा दौड, रिले दौड लगायतका खेल सञ्चालन गरिएको छ।